ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आज म धार्मिक आस्थाका रूपमा रहेको रुद्राक्षका बारेमा राशि अनुसार कुन कुन राशिले कुन कुन रुद्राक्ष लगाउँदाखेरि तपाईका विभिन्न रोग, ऋण, शत्रु, बाधा, अवरोधहरू, धन सम्बन्धी समस्या, चोटपटक, रोग अनि एक्सिडेन्टहरू, तपाईको प्रेम जीवन, वैवाहिक जीवन सम्बन्धी, सन्तान सम्बन्धी, आफ्नो कार्यक्षेत्र, कर्मक्षेत्रहरू, व्यापार व्यवसाय, देश विदेशका यात्राहरूप्रति, भूमि भवनका क्षेत्रहरूमा विशेष रूपमा यसले शुभ फलको प्राप्ति गराउँछ र नवग्रहहरूलाई शान्ति गराउँछ र नवग्रहहरूको अशुभ फललाई पनि अन्त्य गराउँछ भन्ने धर्मशास्त्र सहितको परिणाम लिएर म अलौकिक शक्तिको प्रदान गर्ने विश्वासको साथमा म आज रुद्राक्षको बारेमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। र दर्शक भक्तवृन्दहरू, तपाईहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, सम्पूर्ण देश विदेशमा बसोबास गर्दै आउनुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ र भक्तजनहरूमा मेरो स्वागत छ। दर्शक भक्तवृन्दहरू, आज म यही अलौकिक शक्तिको प्रदान गर्ने विश्वास गरिनुका साथै रुद्राक्षलाई आयुर्वेदिक औषधिको रूपमा समेत हामीले निकै उपयोग गर्ने, उपयोगी हुने मान्ने गर्छौँ र गर्ने पनि गर्दछौँ। र यसले तपाईको राशि अनुसार रुद्राक्ष प्रयोग गर्नाले धन लाभको, पारिवारिकमा सुख शान्ति, नवग्रहहरूको अशुभ प्रभावलाई अन्त गर्ने, व्यापार व्यवसायमा वृद्धि गराउने र विश्वास गरिएको छ भने रुद्राक्षमा विशेष रूपमा आस्था राख्नेहरू मुख्य अनुसार आफ्नो कुराहरू भर पर्दछन् भनेदेखि यो आस्थामा कुन राशि उनीहरूका लागि कति मुख्य रुद्राक्ष लगाउनु फाइदाजनक हुन्छ भन्ने म विशेष सम्पूर्ण जानकारीहरू तपाईको माझमा राख्न गइरहेको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला दर्शक भक्तवृन्दहरू र भिडियोलाई सेयर गरेर साथ पनि दिनुहोला। दर्शक प्यारा भक्तवृन्दहरू, अब सबैभन्दा पहिला म मेष राशि लिन्छु। यदि तपाईँ मेष राशिको हुनुहुन्छ, मेष राशि हुने भक्तजनहरूले तीन मुखे रुद्राक्ष अत्यन्त राम्रो शुभ मान्ने गरिन्छ। तपाईले यदि तीन मुखे रुद्राक्ष छ भनेदेखि अत्यन्त शुभ मानिएको छ र तपाईले तीन मुखे रुद्राक्ष धारण गर्नाले धन, सुख, शान्ति, समृद्धि, सफलता आर्जन गर्न सक्नुहुन्छ र तपाईको भाग्य पनि उदय हुने गर्दछ। र यसै गरी दर्शक भक्तवृन्दहरू, मैले समग्रमा कुरा गर्नु पर्दाखेरि यहाँ अब तपाईको लागि वृष राशि हुनुहुन्छ भने वृष राशिका लागि हुने अब भक्तजनहरूले यो राशि उनीहरूले छमुखी रुद्राक्ष राम्रो मानिन्छ। यसै गरी तपाईको लागि मिथुन राशि उनीहरूका लागि चारमुखी रुद्राक्ष अत्यन्त शुभ मानिन्छ र यसै गरी रुद्राक्ष लगाउन पनि राम्रो हुन्छ। कर्कट राशि हुने भक्तजनहरूले मानिसले दुई मुखी रुद्राक्ष धारण गर्नु राम्रो मानिन्छ। यसै गरी सिंह राशि उनीहरूले एक मुखी रुद्राक्ष लगाउनु अत्यन्त शुभ मानिन्छ। कन्या राशि भएका व्यक्तिहरूले चार मुखी रुद्राक्ष लगाउनु शुभ मानिन्छ भनेदेखि यहाँ अब तपाईको लागि मानिन्छ भने तुला राशि हुने दर्शक भक्तवृन्दहरूले छमुखी रुद्राक्ष लगाउनु राम्रो मानिन्छ। यसै गरी वृश्चिक राशि हुने भक्तजनहरूले तीन मुखी रुद्राक्ष लगाउनु अत्यन्त शुभ मानिन्छ र धनु राशि हुने भक्तजनहरूले पाँच मुखी रुद्राक्ष राम्रो मानिएको छ। मकर राशि हुने भक्तजनहरूले तपाईले सात मुखी रुद्राक्ष लगाउँदा राम्रो मानिन्छ। कुम्भ राशि भएका व्यक्तिहरूले पनि सात मुखी रुद्राक्ष लगाउँदा राम्रो मानिन्छ र मीन राशि हुने भक्तजनहरूले पाँच मुखी रुद्राक्ष लगाउनु शुभ मानिन्छ। दर्शक भक्तवृन्दहरू, अब मैले यहाँ ज्योतिष शास्त्र अनुसार राशि अनुसारको कुरा त थिँदै थियो र तपाईको अब ग्रहको प्रतिकूल ग्रहबाट बच्नको लागि शान्ति तपाईले दान कवच धारण गर्न सक्नुहुन्छ है यहाँ चाहिँ, र रत्न धारण एवं रुद्राक्ष धारण गर्न सक्न आवश्यकता पनि हुन्छ। र तपाईलाई एउटा सानो रुद्राक्षले तपाईलाई करोडपति अर्बपति पनि बनाउन सक्छ। यसको अलावा तपाईको ग्रहका लागि कस्तो रुद्राक्ष धारण गर्ने भनेर उल्लेख गरिएका कुराहरू पनि धेरै पाइन्छन्। हामीले सूर्य ग्रहका लागि एकमुखी रुद्राक्ष तपाईले यदि तपाईको कुण्डलीमा खराब छ भने एकमुखी रुद्राक्ष धारण गर्न लाभदायक बन्छ। चन्द्रमाका लागि तपाईले दुईमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ यदि तपाईको कुण्डलीमा चन्द्रमा खराब छ भने, र मंगलका लागि तपाईले तीनमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, यसै गरी लाभदायक हुन्छ।
बुधका लागि तपाईले 4 मुखी रुद्राक्ष, यसै गरी तपाईको लागि अन्य देवगुरु बृहस्पतिका लागि तपाईले 5 मुखी रुद्राक्ष धारण गर्नु लाभदायक मानिन्छ। शुक्रदेवका लागि 6 मुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ भने शनिदेवका लागि 7 मुखी रुद्राक्ष धारण गर्न लाभदायक मानिन्छ। र यसै गरी कामधेनु योग 2 मुखी रुद्राक्ष सेतो धागोमा बाँधेर सोमबारको दिनमा लगाउनु शुभ मानिन्छ। अब सूर्य ग्रहका लागि 1 मुखे, 8 मुखे, 9 मुखे रुद्राक्ष धारण गर्नु अत्यन्त शुभ मानिन्छ भने आइतबारको दिनमा तपाईले यो लगाउन सक्नुहुन्छ। त्यस्तै चन्द्रग्रहणका लागि 2 मुखे, 8 मुखे, 9 मुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, यो पनि सेतो धागोमा बाँधेर गर्न सक्नुहुन्छ। मंगल दोषबाट 11 मुखे रुद्राक्ष धागोमा बाँधेर मंगलबारको दिनमा लगाउन सक्नुहुन्छ। यसै गरी ज्योतिष शास्त्रमा जीवनलाई बुझाउने एकमात्र शास्त्र भनेर हामी बुझ्न सक्छौँ। भाग्यमानी र भगवानमाथि विश्वास गर्नेहरूले र नगर्नेहरूले ज्योतिष शास्त्रमा विश्वास हुन्छ कि हुन्न भन्ने एक विज्ञान मात्र हो र यसमा विशेष रूपमा भगवान नै छैनन् भन्ने घमण्डीहरूले समेत आफू जन्मिने आफ्नो मृत्यु हुने कुरा कुन राशिले बताइरहेको छ भन्ने सधैँ सोचिरहेको हुन्छ। यस्तो बेला अब तपाईलाई यसलाई याद छ कि छैन, शक्तिले मानसिक जीवनलाई अब कसरी भविष्यमा तोकिएको छ भन्ने कुराहरू हुन्छ। र यसै गरी दर्शक भक्तवृन्दहरू, यही शास्त्रमा जन्मिएका ग्रह नक्षत्रका अनुसार जीवनमा ठूलो प्रभाव पर्ने गर्छ। हरेक कुराहरू जन्मदेखि लिएर जन्म समयदेखि लिएर आधारित गरिएका हुन्छन् र कुन राशिका व्यक्तिहरूले कस्तो शीर्षको एउटा पाटो केलाउँदछ भनेर। खास गरी जन्म राशिमा है दर्शक भक्तवृन्दहरू, जन्म राशिसँग सम्बन्धित ग्रहहरूले जीवनमा दशा र दिशा निर्धारित गर्छ र ग्रहहरूको प्रभावले नै उसँग सम्बन्धित राशिका जातक स्वभाव, व्यवहार, गुणका निर्धार हुन्छ र यस्तोमा जन्म राशिबाट सजिलै मानिसहरू गुण दोष पत्ता लगाउन सकिन्छ। र हामी आज म यसैको विषयलाई तपाईँको लागि बुद्धिमान राशिका बारेमा पनि केही कुराहरू बताउँछु। वृश्चिक राशि, वृश्चिक राशिको हुनुहुन्छ भने विद्या अनुसार वृश्चिक राशिका लागि दिमाग मलिलो सबैको गुरु हुनुहुन्छ र यसै गरी तपाईँको लागि यस राशिका मानिसहरू अब दिमाग घोडाको चाल तरह तीव्र गतिमा चल्छ र यस राशिका व्यक्तिहरू बुद्धिमान स्तरका उच्च हुन्छन् र यस राशिलाई मूर्ख र बेवकुफ बनाउन कसैले पनि सक्दैन। कन्या राशि, यदि कन्या राशिको कुरा गर्ने भने कन्या राशि सबैभन्दा ठुलो विशेषता निकै उनीहरूको बुद्धिमत्ता हो। वास्तवमा कन्या राशिका स्वामी ग्रह बुध हुन्, जसलाई बुद्धिको देवता मानिन्छ। कन्या राशि का अब जति पनि व्यक्तिहरू हुनुहुन्छ पढाइ लेखाइमा तेज हुन्छन्, उनीहरू शिक्षा जगतमा अध्ययन गर्नको लागि राम्रो एउटा योग देखिन्छ। अर्को हो मेष राशि। दर्शक प्यारा भक्तवृन्दहरू, अर्को मकर राशि, मेष राशि है। मेष राशिका व्यक्तिहरू पनि अत्यन्त बुद्धिमान दोस्रो स्थानमा आउँछन्। मेष राशिहरूका अनुसार अब यस राशिका मानिसहरू आँखा अनि कान सधैँ खुल्ला रहन्छन्, यिनीहरू सधैँ सतर्क रहन्छन् र पलमा केही न केही, हर पलमा केही कामहरू गर्ने सोच विचार राख्छन् भनेदेखि अध्ययनको क्षेत्रमा पनि राम्रो सफलता प्राप्ति गर्छन्। दर्शक भक्तवृन्दहरू, यिनीहरू बुद्धिमान, अब मेष राशिको बुद्धिमान व्यक्ति हुन्। यसै गरी म सिंह राशि, अब सिंह राशिका व्यक्तिहरू पनि चतुराईका साथ साथ अगाडि बढ्छन् र साथमा उनीहरू निर्णय लिने क्षमता गजबको हुने गर्छ र जस्तो चपलता बहादुरी हुने भइहाल्यो भने पनि उनीहरूसँग आपसमा धेरै चिजहरूको अवलोकन गर्ने क्षमता हुन्छ। अर्को छ मकर राशि। यदि मकर राशिको हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूका लागि पनि यिनीहरू विशेष रूपमा अत्यन्तै दिमागलाई वरिष्ठ तत्त्वले अगाडि बढ्ने गर्छन् र यिनीहरूको जीवन पनि धेरै विद्वान व्यक्तिमा गनिने गर्छ। दर्शक भक्तवृन्दहरू, यो थियो एउटा सानो जानकारी जुन राशि अनुसार तपाईले यी चिजहरूलाई रुद्राक्षलाई प्रयोग गर्नुभयो भने तपाईको जीवन पनि सफल हुन्छ, नवग्रहहरूको अशुभ प्रभावहरू अन्त हुन्छ भनेर। र मैले एउटा सानो जानकारी लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरव।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि